संविधान यो बाइबल र गीता होइन, संशोधन गर्न सकिन्छ जतिखेर पनि, ढुङ्गाले लेखेको अक्षर होइन। हामीले चाहिँ के कल्पना गरेका थियौँ भने 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव पनि गर्न नपाउने कल्पना किन गर्यौँ भने प्रधानमन्त्री 2 वर्ष चाहिँ निर्धक्क भएर काम गरोस् भनेर।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेन न्युज टिभीबाट स्वागत छ हजुरहरूलाई।
संसदबाट अर्को सरकार गठन हुन्जेलसम्म, सम्भावना रहन्जेलसम्म संसद विघटन गर्न नपाउने परम्परालाई कायम गरेर हामीले संविधानमा उल्लेख गर्यौँ। संविधान जारी भइसकेपछि वर्तमान सरकार निर्माण भयो, झन्डै 2/3 नजिकको सरकार। 3 वर्षसम्म सरकारले काम गर्यो। यसमा हामीले केवल प्रधानमन्त्री केपी ओलीलाई मात्र दोष दिएनौँ, सम्पूर्ण नेकपाका नेतृत्ववर्ग यसमा सामेल हुनुभयो। तर पार्टीको आन्तरिक व्यवस्थापन मिलाउन नसकेर त्यसलाई संसदै विघटन गरेर फेरि निर्वाचनको बाटोमा लगेकोमा नेपाली कांग्रेसले एकमुष्ट भएर सबै नेतृत्ववर्ग एक ठाउँ रहेर केन्द्रीय कार्यालय र केन्द्रीय पार्टीले नै यो असंवैधानिक छ, अराजनीतिक छ, प्रधानमन्त्रीले अनाधिकृत रूपमा आफूलाई भएको अधिकार प्रयोग गर्नुभयो, अनाधिकृत भयो र यो असंवैधानिक छ र अख्तियारको दुरुपयोग गर्नुभयो भनेर हामीले देशव्यापी रूपमा एउटा आन्दोलनको सुरुवात गर्यौँ नेपाली कांग्रेसले। त्यसको परिणाम हामीले 165वटै निर्वाचन क्षेत्र, 77वटा जिल्ला, 330वटा प्रदेश, त्यसपछिबाट 753वटा स्थानीय तह र 6743 वडामा पुग्यौँ। तर एउटा हामीले परम्पराको के विकास गर्यौँ भनेदेखि सर्वोच्च कुनै पनि अदालतमा विचाराधीन मुद्दामा कसैले पनि हामीले बोल्ने चाहिँ कुरा पार्लियामेन्टमा सबै कुराहरू बोल्न पाइन्छ, यो विषयमा चाहिँ पार्लियामेन्टमा पनि नबोल्ने एउटा परम्परा छ मुद्दाको बारेमा। त्यही कारणले हामीले सर्वोच्चको निर्णयलाई चाहिँ सिरोपर्य गर्ने, कानुनी राज्यलाई सधैँ अग्राधिकारमा राख्ने पार्टी भएकोले सर्वोच्चको निर्णय नआउन्जेल चाहिँ हामी यही निर्णय हुनुपर्छ भनेर बोल्ने पक्षमा हामी गयौँ न। अहिले प्रधानमन्त्री केपी ओलीलाई एउटा अधिकार छ, यो संसद पुनर्गठन भएको हो, संसद डिजल्भ भएको, यो पुनर्बहाली हुनै हुँदैन भन्ने अधिकार एउटा प्रधानमन्त्री केपी ओलीलाई मात्रै छ, किनभने उहाँ आफैले विघटन गरेको हो, त्यसैले उहाँलाई छ। र केही जसले मुद्दा हाल्नुभयो उहाँहरूलाई चाहिँ फेरि एउटा अधिकार छ, यो पुनर्गठन होइन, के अरे पुनर्बहाली हुनैपर्छ भन्ने चाहिँ मुद्दा हाल्नेलाई छ। अरूलाई तपाईँको पुनर्बहाली नै हुनुपर्छ भन्ने अथवा तपाईँको यो चाहिँ विघटनै हुनुपर्छ भन्ने अधिकार छैन। त्यसैले हामीले सर्वोच्चको कानुनी राज्यलाई शिरोधार्य गरेर स्थानीय तहसम्म जाने गरी हामीले गऱ्यौँ। त्यसको सँगसँगै हाम्रो चाहिँ के हो भने सर्वोच्च अदालतले यदि पुनर्बहाली गरौँ भने नेपाली कांग्रेस फेरि दुईटा नभएको नेकपा, अहिले विवादमा रहेको नेकपा, कसैको पनि बहुमत नपुग्ने अवस्थामा कांग्रेसलाई साथ नलिई जान नसक्ने अवस्था सिर्जना भएको देखिन्छ। त्यो बेला कांग्रेसले आफू बन्ने कि अरूलाई साथ लिने भन्ने निर्णय तत्कालीन अवस्थामा गर्छ। त्यो सँगसँगै यही पुनर्बहाली गरेन चुनावमा जानु पर्यो भने त्यसका लागि कांग्रेसले 6753 वडामै गएर कार्यक्रम गरिसकेको छ र कार्यकर्तालाई जसरी सेनाले हतियारहरू तिखारेर युद्धमा जाँदा तयारी हुनुपर्छ, कार्यकर्तालाई त्यसै गरी तयारी रहनुहोस् भनेर दुवै पक्षका लागि कानुनलाई शिरोधार्य गर्दै कानुनी राज्यलाई अगाडि राख्दै यो कुरामा जाने निर्णय गरेको छ। यसै सिलसिलामा अहिले हामीले देशव्यापी रूपमा कता कता सुन्नमा आउँछ कांग्रेसका त एउटा स्पष्ट धार भएन, दुईटा धार भयो, एउटा पक्षले चाहिँ पुनर्बहाली हुनैपर्छ भन्ने, एउटाले चाहिँ होइन भन्ने। कांग्रेसको स्पष्ट धार छ, सेन्ट्रल कमिटीले निर्णय गरेको छ। त्यो भनेको असंवैधानिक कानुनलाई, असंवैधानिक कदमलाई हामीले नस्वीकार्ने, तर सर्वोच्च अदालतले मात्र यसको चाहिँ तपाईँको व्याख्या गर्ने अधिकार भएकोले यसले गरेको व्याख्यालाई कांग्रेसले मानेर जाने निर्णय नै सबभन्दा उपयुक्त निर्णय हो भनेर हामीले स्वीकारेका छौँ।
अब इन्ट्रेक्ट।
यो महाधिवेशनको नि अलिकति।
महाधिवेशनको हकमा यदि चुनाव तपाईँको वैशाखमा प्रधानमन्त्रीले तोकेको मितिमा भयो भने कांग्रेसले भदौमा महाधिवेशन गर्छ र यदि तपाईँको वैशाखमा चुनाव नहुने भयो भने जेठमा कांग्रेसको महाधिवेशन तयारी हुन्छ। त्यसका लागि अहिले हामीले 77 जिल्लामध्ये 26 जिल्लाबाट क्रियाशील सदस्यहरू केन्द्रमा आइसकेका छन् र अरू जिल्लाहरूले सम्पूर्ण जिल्लाले तपाईँको ल्याइसके भने ल्याएको केन्द्रमा बुझाएको हाम्रो नावली नै त्यही हो, महाधिवेशनको क्रियाशील सदस्यता हो। त्यसमा यसचोटि धेरै जिल्लामा विवाद हुने सम्भावना किन छैन भन्नुहुन्छ भने सबैले हामीले वान डोर सिस्टमबाट केन्द्रले जिल्लालाई दिने, जिल्लाले क्षेत्रलाई दिने, क्षेत्रले प्रदेशलाई दिने, त्यसपछि पालिकामा दिने, पालिकाले वडा स्तरमा गएर क्रियाशील सदस्य भरेर केन्द्रमा पठाउने पद्धति छ। त्यसैले धेरै ठुलो विवाद छैन। केही जिल्लामा समायोजनका कुराहरू आएका छन्।
3-4वटा जिल्लाको हिजो अस्ति तपाईँहरूले सुन्नुभयो, सिन्धुपाल्चोकको, बाराको र तपाईँको सप्तरीको, र मलाई लाग्छ अर्को एउटा जिल्ला छ तपाईँको बारा, अनि अर्को एउटा जिल्ला तपाईँको छ, जम्मा 4वटा जिल्लाको अलिकता विवाद छ सर्लाहीको, यति जिल्लाको छ। त्यो पनि वास्तवमा समायोजन हुने केही अन्य पार्टीबाट आएका साथीहरूको समायोजन भएर के सबै चाहिँ क्रियाशील सदस्य केन्द्रमा आइसकेपछि 2 महिनाभित्र सेन्ट्रल कमिटीको निर्वाचन समितिले हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। ठुलो विवादका रूपमा क्रियाशील सदस्य यसचोटि छैन। अहिले कतिलाई के लागेको छ भने अब यो चाहिँ संविधानमै 5.5 वर्ष उल्लेख भएको हुँदा भदौदेखि हाम्रो म्याद थप्ने आधारहरू केही छैनन्, त्यसैले त्यो बेलासम्म अधिवेशन सक्नुपर्ने हुन्छ। त्यसका लागि ठुलो विवाद बन्छ जस्तो हामीलाई लाग्दैन।
यो कांग्रेस चाहिँ अलमलमा फसेको हो जस्तो हजुरले भनिरहँदा सभापतिको लाइन ठ्याक्कै देखिन्छ। अब रामचन्द्र पाैडेल यहाँ आएर बारम्बार भन्नुहुन्छ यो चाहिँ अप्रजातान्त्रिक भयो, यो चाहिँ प्रतिगामी हो, त्यही भएर चाहिँ आन्दोलनको भरमा चाहिँ उल्टाउने हो भन्नुहुन्छ। तपाईँले ठ्याक्कै त्यसको चाहिँ अब देउवाको भाषा चाहिँ प्रयोग गरिराख्नु भएको छ के यो?
म सभापतिको भन्दा म नेपाली कांग्रेसको कार्यकर्ता हुँ। म रामचन्द्र पाैडेल, शेरबहादुर देउवा दुइटैको म तपाईँलाई अनुरोध गरेँ, सभापति शेरबहादुर देउवा नै हो, अहिले रामचन्द्र पाैडेलको पनि हो, मेरो पनि हो, सबै काङ्ग्रेसी कार्यकर्ताको हो।
होइन, रामचन्द्र पाैडेल पनि त काङ्ग्रेसकै त हो
तर जित्नेले हार्नेलाई सँगै लिएर जानुपर्छ। रामचन्द्र दाईको कार्यकर्तालाई कसैलाई ठुलो बनाउने, कसैलाई सानो बनाउने, रामचन्द्रलाई माथि पुर्याउने, शेरबहादुरलाई तल खसाल्ने, शेरबहादुरलाई माथि पुर्याउने, रामचन्द्रलाई तल खसाउने हाम्रो नियत छैन। र दुइटै नेताहरूको र अरू धेरै नेताहरूको काङ्ग्रेसलाई यो अवस्था ल्याइ पुर्याउन ठुलो योगदान छ। बीपी गणेशमान केसी सुवर्ण शमशेरले आर्जिएको पार्टी हो।
होइन, त्यो त भन्दा नि
त्यो लिगेसीमा अलिकति जान सकेन होला, तर यो संवैधानिक हो कि होइन भन्ने कुरामा तपाईँले भन्नुभयो। नेपाली काङ्ग्रेसको पार्टी सभापतिको सभापतित्वमा बसेको मिटिङले यो असंवैधानिक छ, अराजनीतिक छ, अख्तियारको दुरुपयोग गरेको छ र प्रधानमन्त्रीले अनाधिकृत रूपमा यो काम गर्नुभयो। यसको विरुद्धमा तपाईँहरू 753 6753 वडामा पुग्नुहोस् भनेर गरेको निर्णय कहाँबाट चाहिँ प्रधानमन्त्रीले चाहिँ समर्थन गरेको, शेरबहादुरले चाहिँ समर्थन गरेको, रामचन्द्रले विरोध गरेको भन्ने कुरा आउँछ। हामीले यसलाई सबैले सेन्ट्रल कमिटीले नै अवैधानिक, अराजनीतिक, अनाधिकृत रूपमा प्रधानमन्त्रीले यसको प्रयोग गरे भनेर भनिसकेपछि कहाँ विवाद देख्नुभयो तपाईँले?
होइन, आन्दोलनको भरमा चाहिँ यो संसदलाई चाहिँ पुनर्स्थापना गर्ने भन्ने हो कि?
होइन, तपाईँलाई कानुनी राज्यका लागि हाम्रा धेरै साथीहरूले शहादत प्राप्त गरेका छन्। लीला ठगी, पोगर्ण, पेशल, क्याप्टेन एकेबहादुर थापा, भीमनारायण श्रेष्ठ यी पोखरामा अन्य धेरै ठाउँमा छन्। हिजो पनि हाम्रा धेरै साथीहरूलाई कानुनी रूपमा राज्यले दण्ड दिँदा, मृत्युदण्ड दिँदा हामीले सर्वोच्चको सहारा लियौँ र कानुनी राज्यको नेपालमा पहिलो प्रधान न्यायाधीश हरिप्रसाद श्रेष्ठ भन्ने नियुक्ति गर्दा बीपी कोइरालाले सुरुवात गर्नुभएको थियो 8 सालमा। त्यसैले कानुनलाई दह्रो बनाउने कुरामा हिजो पनि काङ्ग्रेस लागेको, सर्वोच्च अदालतले गरेको फैसलालाई नेपाली काङ्ग्रेसले मान्छ। यसका लागि यही हुनुपर्छ भनेर सडकमा जाने परम्परा न हामीले आफ्नो धारणा काङ्ग्रेसले राखो, तर सर्वोच्च अदालत मैले तपाईँलाई भने मुद्दा विचाराधीन छ सर्वोच्च अदालतमा।
त्यसो भने वडासम्म कार्यक्रम किन गरियो त? काङ्ग्रेसले यही अलमलमा देखिन्छ क्या,
सर्वोच्च अदालतले पुनर्बहाली गरेन भने चुनाव गरौँ भने त्यसका लागि त भोलि पनि तयारी गर्नुपर्छ नि, त्यो पनि हो।
भने चुनावको तयारी हो यो।
अर्को अरू केही साथीहरू छ केही? ल क्वेसन दियो।
ल नारायण दाई, अब तपाईँ एकदम पुरानो, मेरो धेरै पुरानो दाई, दाई चुप लाग्नुभयो, मास्क नै लगाएको लागि गर्ने।
हजुर हजुर भन्नु। त्यो होइन, अब सुनिरहेको छु मैले यो असंवैधानिक कदम हो भनेर भन्नुभयो कि भनेपछि त तपाईँको चाहिँ भोलि गएर चाहिँ ल मानव चाहिँ संसद चाहिँ अब चाहिँ यो पुनर्स्थापना भएन भने अब तपाईँहरूले संविधान संशोधनतिर जानु चाहिँ जानुहुन्न?
ठिक छ, थ्री क्वेसन।
तपाईँलाई एउटा भनौँ, संविधानको व्याख्या गर्ने अधिकार न त शेरबहादुर देउवालाई छ, मैले बनाएको, म पनि त्यसको एउटा हस्ताक्षरकर्ता भएकोले न त रामचन्द्र पाैडेललाई छ, न त केपी ओलीलाई छ, न प्रचण्डलाई छ। यो सर्वोच्च अदालतलाई दिएको छ। सर्वोच्च अदालतलाई दिएको अधिकार त्यसलाई प्रयोग गरेका कुरालाई हाम्रो केही कुराहरू चित्त बुझेन भने त्यो दर्ज गर्ने ठाउँहरू छ, तर सर्वोच्चको विरुद्धमा आन्दोलन गरेर हामी हिँड्दैनौँ।
होइन, सर्वोच्चको विरुद्ध आन्दोलन गर्ने भने सुधारिएको संसदीय व्यवस्था हो नि त।
हो
विगतका चाहिँ के भने संसद प्रधानमन्त्रीहरूले चाहिँ संसद विघटन गर्दै गए गर्दै गए गर्दै गए, त्यो अनुभवको आधारमा यस्तो चाहिँ नलिउँ भनेर नै 2 वर्ष चाहिँ अविश्वास प्रस्ताव ल्याउन नपाउने होइन।
हो हो।
त्यसपछि पनि धेरै प्रावधानहरू चाहिँ के भने प्रधानमन्त्रीलाई राइट दिएको छैन। भनेपछि तपाईँको चाहिँ संविधान उल्लङ्घन हुँदा पनि अब चाहिँ सर्वोच्चले पुनर्स्थापना गर्यो भने हामी खुरुक्क चुनाव जान्छौँ भन्ने भने त के भने तपाईँको आउने प्राइम मिनिस्टरले पनि जहिले पनि संसद विघटन गर्नु पाउने भयो। त्यो बेला संविधान संशोधन गर्दै आफ्नो परेन।
तपाईँले भने जस्तै संविधान यो बाइबल र गीता होइन, संशोधन गर्न सकिन्छ जतिखेर पनि, ढुङ्गाले लेखेको अक्षर होइन। हामीले चाहिँ के कल्पना गरेका थियौँ भने 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव पनि गर्न नपाउने कल्पना किन गर्यौँ भने प्रधानमन्त्री 2 वर्ष चाहिँ निर्धक्क भएर काम गरोस् भनेर। र संसदमा एउटा कुरा चाहिँ म तपाईँहरूलाई अहिले पनि अनुरोध गरेँ, अर्को गभर्मेन्ट गठन हुने अवस्था रहन्जेलसम्म डिजल्भ गर्न नपाउने भनेर हामीले उल्लेख गऱ्यौँ। तर अहिलेको अवस्था के छ भन्नुहुन्छ भने आज पनि नेकपा भन्ने पार्टी आधिकारिक रूपमा फुटेको भनेर निर्वाचन आयोगले पनि भनेन, अदालतमा पनि गएको छैन, उहाँहरूको दुईटा पार्टी दर्ता पनि भएको छैन। त्यसैले एउटै पार्टी छ, एउटा पार्टी झन्डै 2/3 नजिक छ, अरू सबै पोलिटिकल पार्टीहरू मिल्दा पनि अर्को सरकार गठन हुने नहुने अवस्थाको सिर्जना भएको छ। त्यो व्याख्या गर्ने अधिकार सर्वोच्चलाई दिएको छ।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।